हेलो सम्पूर्ण गाइजहरूलाई सदा चाहिँ आज पनि नयाँ भिडियो सामग्री लिएर गाइजहरूमा उपस्थित भइसकेको छु। धेरै दिन भयो म यसो फेस देखाउन पाइरहेको छैन, किनभने मेरो चाहिँ जननी आमा भनौँ न, जन्म दिने आमा चाहिँ स्वर्गारोहण भन्नुभएको छ, त्यही भएर म ढिलो आएँ। त्यस्तै हो, आमाले सुख दुःख खाई नखाई साँचेर भए पनि रातको 12-1 बजेको समय होस् या त जतिसुकै अवस्थामा भए पनि आमाले लगाउनु भएको गुण, आमाले यस धरतीमा जन्म दिनुभएको दिनदेखि यो बेलाको घडीसम्म साथ सहयोग सपोर्ट हरेक बुद्धि विवेक ज्ञान दर्शन दिनुभयो। हरेक दुःख कष्ट सहेर पनि आफ्नो छोराछोरीको लागि दुःख कष्ट खेपेर यहाँसम्म ल्याउनुको निमित्त ठुलो हात छ। अझ कहाँसम्मको यात्रा हुन्छ यो ज्यानको, धन्य हो। त्यति प्रेमिलो तरिकाले हुर्काउनु भएको, बचाउनु भएको इतिहासहरू ज्वलन्त आँखै अगाडि भएको हुँदाखेरि मैले यो बेला एउटा डकुमेन्ट्री भिडियो नभनौँ, एउटा इतिहासमा ती गुणहरूको सदर र कदर होस् भनेर पनि मैले सेल्फ आफ्नो भिडियो सामग्रीहरू मैले सुरक्षित राख्ने ठाउँ युट्युबमा रहेको हुँदा मैले पनि त्यही सोच विचार र जमर्को गर्दै भिडियो सामग्री बनाउँदैछु। दुःख लाग्छ, के गर्नु, पुर्खाहरू हो। अब जो पिताजी त अगाडि नै देहावसान भइसक्नुभएको र आमाले चाहिँ भर्खरै स्वर्गारोहण गर्नुभएको हुँदा दुःखदको घडी हो। हामीले गर्नुपर्ने आमाको लागि बाउको लागि सम्पूर्ण काम कार्यहरू गरि नै सक्यौँ। मापदण्ड पुऱ्याएर, विधि विधान पुऱ्याएर त्यो एउटा सम्पूर्ण कार्यक्रमहरूलाई सकेर मैले धेरै समय पछाडि भिडियो बनाइरहेको छु। र त्यस्तै हो, बिर्सन नहुने गुण हो। स्वर्गमा स्थान होस्, स्वर्गको राज्यमा आत्माले शान्ति मिलुन् भनेर हामीले पार्थिव शरीरहरूलाई विधिगत रूपमा हामीले गरिसकेका छौँ। जे होस्, यही भिडियो सामग्रीहरू साँची छ, कामना छ, प्रार्थना छ। जहाँबाट आयौँ फर्कन्छौँ त्यहीँ। संसार त केवल पाहुना घर हो, किन बस्छौ रोएर भने जस्तै हो, पाहुना घर हो पृथ्वी। सृष्टिकर्ता स्वर माङले सृजना गर्नुभयो, पठाउनु भयो धरतीमा, यो तिमीहरूको ठाउँ होइन भनेर फेरि उहाँले नै उठाउनु भयो होइन। त्यही भएर अम्निपोटेन्ट, अम्निप्रेजेन्ट, अम्निसियन्ट महान समक्ष चाहिँ यी भिडियो सामग्री पनि पुगेको होस् भन्ने लाग्छ। जो हामी पनि अब कालान्तरमा पुर्खा नै हुनेछौँ, त्यसरी नै जानेछौँ। मृत्यु भन्ने कुरा पक्का हो, जन्म चाहिँ फिक्स हुँदैन होइन। त्यसो भएको हुनाले मृत्युले त मूल ढोका कुरी नै रहेको हुन्छ नै। त्यो पनि जन्म र मृत्युको बिचको जिन्दगी त्यस्तै हो, जस्तो हो त्यस्तै हो, जस्तो हो त्यस्तै होइन, के हो के हो होइन। त्यही भएर यसको विषयमा पनि म अनभिज्ञ छु भन्नुपर्छ। मौसम यस्तै हो, त्यो विषयलाई मैले छोडेँ। मेरो अन्त दुःख बिसाउनु खोजेको होइन, यो दुःखको घडी सबैलाई आउँछ, जो प्रकृतिलाई पनि आउँछ, सारा सजीव निर्जीवलाई पनि आउँछ। दुःखले कहिल्यै छोड्दैन। दुःख मेरो लट्ठी हो, टेक्दै टेक्दै जान्छु, विरहमा आँसु झरे पिउँदै रमाउँछु। त्यही हो आखिरीमा। ल, यो विषय मैले यहीँ छोडेँ गाइजहरू। म गफ गर्नु मन लागेको छ, धेरै समय पछाडिको भिडियो बनाउनु पर्ने बाध्य भएको छु। त्यसो भएको हुनाले म यी कुरा सम्पूर्णलाई यहीँ राख्दै त्यस्तै हो, के भन्ने के नभन्ने हुनसक्छ। राय सल्लाह सुझाव आशा अपेक्षा राखेको छु सम्पूर्ण गाइजहरूमा। तल कमेन्ट बक्समा अवश्य कमेन्ट गरेर दिनुहोला भन्ने म आशा अपेक्षा पनि राख्दै म यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि अहिले चाहिँ बिहानीको चरणमा छु। अनि यतिखेर मुन्नुम ट्रेलको बाटै बाटो टेम्के चोङको फेद साप्जु गोठतिर म जाँदैछु। त्यहाँ पनि प्राकृतिक प्रकोप गए राति एकदमै ठुलो हावा हुन्डरी चलेको हुनाले गोठहरू चाहिँ सबै उडायो। साथ सहयोग गर्नु पर्यो भनेर भन्नुभयो, मन थाम्न सकिएन। त्यो परेको बेली दुःख कष्ट परेको बेली साथ सहयोग एउटा शब्द बोलिदिने भयो भने पनि ठुलो आँट आउँछ। त्यही भएर त हामी सामाजिक प्राणी हो। एक परिवारले नसकेको काम अर्को परिवारले साथ सहयोग गरेर हाम्रो सामाजिकता कायम भएको छ। मानवता हुनुपर्छ, मानव भएर मात्रै के गर्नु, मानवता हुनैपर्छ गाइजहरू। त्यसो भएको हुनाले प्रेम भावले जडित यो छाती हृदयहरू यो मनहरू भएको हुनाले त्यही हो, म त्यता साथ सहयोग गर्नु जाँदैछु। बिच बाटोमा छु, के कस्तो दृश्यहरू हुनसक्छ आजको म देखाउँदै भन्दै जाने नै छु। भन्दै भिडियो सामग्री म धेरै बोलेँ, माफ पाऊँ गाइजहरू। उत्तरी बेल्टतिर हेर्दाखेरि यो कालो डाँडा चाहिँ लौरे हो। हिमालहरू टोटल्ली चिन्न सकिरहेको छैन किनभने हुस्सै बादल छ। आजको पनि मौसम एकदम प्रतिकूल होला। अहिले बिहानको चरण चाहिँ यस्तो छ। अर्को कालो डाँडा माङयुङ डाँडा, रोड खनेको यताउति घर देखिएको चाहिँ चोक्लावा भन्ज्याङ हो। मौसम ज्यादै नै खराब छ। नुम्बुर हिमाल चाहिँ देखिँदै रहेछ। अनि यतातिर केसार हिमाल देखिँदै रहेछ। केसारदेखि वरतिर मेरा हिमाल अलिअलि देखिँदै रहेछ, अरू चाहिँ छोपिएछ। यसपालि चिमलहरू कर्मसै फुल्दैछ फुल्न चाहिँ। अब के कस्तो फुल्ला पछिसम्म थोर बहुत रातो रातो जस्तो देखिँदै गरेको देखिन्छ जुम गरेर हेर्दाखेरि। यो चाहिँ देखाउँदै गरेको चाहिँ साकुरा हो। यो चाहिँ नेपाली साकुरा फुल हो। साकुरा फुल है गाइजहरू, यो चाहिँ नेपाली साकुरा फुल हो।
देख्न सक्नुहुन्छ। साकुरा फुल है गाइजहरू, यति राम्रो फुलेको छ यो नेपाली साकुरा फुल है। ल, यात्राकै क्रममा म चाहिँ गाइजहरू माथि बेस क्याम्प छेउ आइसकेँ। साप्चुगोठ पुग्नुलाई अब 5-10 मिनट जति लाग्छ। यस्तै हो गाइसहरू, बिचमा साकुरा, नेपाली साकुराहरू पनि फुलिरहेको रहेछ। यो बेला सिजन साकुरा अनि नेपाली साकुरादेखि लिएर चिमल चाहिँ अलिअलि फुल्दै रहेछ। अलिकति हेरौँ, यो हल्का फुल्दै रहेछ, ठाउँ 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 मात्रै। त्यस्तै हो, गोठ पुगिन्जेलसम्म के कस्तो दृश्य देख्न सकिन्छ म देखाउँदै नै जानेछु गाइजहरू। त्यस्तै हो, अब लाइफमा पुस्ता हस्तान्तरण हो, दुःख लाग्छ। मरिसके पछाडि मात्रै इतिहास, कथा, कविता, साहित्य, निबन्ध लेखिन्छ, पढिन्छ। जब आफूसँग भइन्जेल त्यसलाई त्यति साह्रो वास्ता दिइँदैन, जब आफूसँग टाढा हुन्छ, जो कहिल्यै भेटिँदैन, जो त परिकल्पना मात्रै गर्न सकिन्छ, त्यो भेटिँदैन, तब त्यसको महत्त्व हुन्छ। तर जिउँदो हुँदैखेरि जे छ भएको त्यो चाहिँ गर्नुपर्ने रहेछ। मैले आफ्नै लाइफको एउटा जिन्दगीको परिवेशमा घुमेर मैले बोलिरहेको बेला त्यो पिताजी पनि हुनुहुन्न, जिउँदो हुँदाखेरि नै सकेसम्मको साथ, सहयोग, सपोर्ट, सेवाहरू गऱ्यौँ, निस्वार्थ सेवाहरू गऱ्यौँ। जिउँदो हुँदा पनि बोकियो, तातो चिसो बनाएर दियौँ, जति सक्दो बचाउन सकिन्छ भनेर हर प्रयासहरू गऱ्यौँ र पनि सम्भव भएन। त्यही भएर जिउँदो हुँदाखेरि नै गर्नुपर्छ। अनि त्यही हो, मैले पिताजीलाई पनि बोकेँ, आमाजीलाई पनि बोकेँ, मलाई यसरी नै हुर्काउनु भएको थियो, बोक्नुभयो, हरेक खाइ नखाइ दिनुभयो। हामी त दिन सकेनौँ होला खाइ नखाइ त, तर पनि मलाई यसरी नै बोक्नु भएको थियो भनेर मैले भने पनि धन्यवाद दिनुभयो, आशीर्वाद दिनुभएको याद छ। म यही आशीर्वाद बोकेर हिँडिरहेको छु। र यहाँनिर ब्याकग्राउन्डमा निकै राम्रो फुलिरहेको रहेछ। यो चिमल हो, हुनु चाहिँ साप्जु गल्सिँडा भनिन्छ। म यताबाट जान्छु, यो चाहिँ रोड हो, चाहिँ टेम्के चोङ जाने माथिसम्म। अब मुन्दुम पदमार्गको बाटो ओझेल पर्न खोज्छ यो सडकले गर्दाखेरि, के भन्ने त्यस्तै हो गाइजहरू। अब म चाहिँ लाग्छु यताबाट। म अगाडि बढ्दै गर्दाखेरि यो साप्चु गल्छिनामा कति राम्रो चिमलले यस धरतीलाई सजाइरहेको रहेछ। वाह, गाईहरू चरिरहेको रहेछ। मैले चाहिँ अब करिब करिब म नजिकै आइसकेँ। यहाँ माथि पनि नजिकै गएर फोटो भिडियो गर्नेछु। त्यहाँ पनि फुलेको रहेछ ढक्कमक्क, साइडमा चाँप पनि फुलेको रहेछ। यो लोपोन्मुख हो, यो पनि। यो पनि राम्रै फुलेको रहेछ। म चाहिँ अलिकति सहयोग गर्नु आउँदाखेरि अलिक छिटो आइपुगेछु। साथ सहयोग यसो छिमेकी दाजुभाइलाई भनेको आउनु पुगेको छैन। म चाहिँ अगाडि आउँदाखेरि अनि यहाँ गोठको परिस्थिति हेर्दाखेरि आलु उसै मजाले भएको छ। यहाँ रोप्दाखेरि पनि मल खेरो जाँदैन। यहाँ नानाले चाहिँ साग टिप्दै हुनुहुँदो रहेछ र गोठको स्थिति म यहाँ डिलदेखि हेर्दाखेरि सबै उडाएछ गए रातिको हावाहुरीले। कहाँ कहाँ कति क्षति गर्यो त अब नेट बन्द भइरहेको छ। गोठ त यस्तो त सैला गाई चाहिँ यता छ। अब गोठ धुस्नो बनायो भन्दैछ। अब के गर्नु, यस्तो बनाएको रहेछ। प्राकृतिक प्रकोपले तहस नहस बनायो। अब के गर्नु, जसलाई रोक्न छेक्न सकिँदैन। सेफर्ड लाइफ भनेको यस्तै हो। सेफर्ड लाइफको ओनर चाहिँ यता छ। यसरी हो यो अर्ग्यानिक, यो एकदम 2225 देखि लिएर 2230 छ। यो उचाइ चाहिँ यसरी यसरी वस्तु भावले अमृत खाएको हुनसक्छ, जडीबुटी खान सकेको हुन्छ, त्यसबाट दही मही दुधहरू खान सकिन्छ, हामीलाई पनि मिल्छ। त्यस्तै हो सेफर्ड लाइफमा। दुईटा दुहुना तिनवटा भैँसी। अब म गोठतिर प्रवेश गरेँ। हाम्रो पुर्खाले धेरै अगाडि 50-70 वर्ष अगाडिदेखि नै यहाँनिर यसरी यहाँनिर चाहिँ गोठहरू राख्नु भएको हो। यतिखेरसम्म थामिराख्नु भएको छ हाम्रो नाना भिनाजुहरूले। नाति गाइजले अहिले चाहिँ हायर गरिरहेको छ। रागै जस्तो छ यो त,
कम्ता ज्यादा राखेको छैन यार यहाँ।
चिल्लो पनि रहेछ। अब यही गोठहरू आज मर्मत गर्नेछौँ। हेरौँ कतिखेर सकिन्छ, के हुन्छ। ए गरे के हुन्न, फल्छ माटोमा सब्जी। ल खाना पस्किनु हुँदैछ हाम्रो नाना हजुरले चाहिँ के गर्नु। यही गोठमा मैले भिडियो बनाएको थिएँ, योभन्दा अगाडिको भिडियोमा छ। हाम्रो बालकुमार दाजैले चाहिँ गोठको गोठालेको भर हुन्न, मरेको घरमा थाहा हुन्न भनेर सिरियस साह्रै गीत पनि सिलक पनि गाउनु भएको थियो जस्तो लाग्छ। अनि यही गोठ हो, यसरी नै खाना पस्किनु हुँदै थियो। पुर्खाहरूले बस्नुभएको गोठ।
यो बार सार केही खाला खुलुप सब लगिदिएको भने अनि ऊ तल्लो बार छ।
रेडियो पहिले पहिले यसरी रेडियो क्यासेट थ्री पिस भनेर बजाउने वाकम्यानहरू, टिभी रेडियो भन्ने हुन्थ्यो। अहिलेको जमानामा यी फोन। ए लु खाना पनि खानुपर्ने भयो। यो चाहिँ मही है।
मही हो नानी।
ओहो
भात अलिकति खानु नि कान्छ,
होइन, भयो फुपू, म खाएर आएको।
एक गाँस त खाऊ त।
होइन होइन, भयो फुपू, म चाहिँ म खान्छु। भोक लाग्यो भने त मागेर नि खाइहालिन्छ नि फुपू।
के को माग्छौ?
ओहो, मलाई नै हो।
भर्खर खाएर आएको।
यो त बटुक हालिराख्नु नि यहाँनिर।
तेरिका,
खै होला।
अनि यो यसको जोडी ठेका चाहिँ चोरी दिएछ हौ चलाएर।
यहाँ राखेर चोर्दियो।
यसको जोडी
होइन, उहाँ कुदाउनु लगेकोमा
यो ठेका चाहिँ के को होला यस्तो खरो?
ढेँड छ ल
ढ्याङ्ग्रेको, ट्याङ्ग्रे।
त्यहाँनिर।
ओहो, यसको नि बनाउँदा औषधि गुणले भरिएको ठेकाको मही चैताको धुवामा।
ठिक पखाएर
अब साब्जु गोठमा म बस्थेँ उहिले, साब्जूको गोठामा कराउँथेँ घरती जरा होइन, यसरी मही चाहिँ पिउनु पर्ने भयो गाइज।
कसरी खाने?
कति गते हौ हिजो खाना नखाने खाएर आएको। कति गते हो हिजो साथी?
2 गते होला हौ कि।
साह्रै मिठो।
So alright guys, welcome back again. Warmly good morning from Nepal Bhojpur. Temke डाँडाको
हामी त
त्यतापट्टि त
धरो म्याम खानुहुँदैछ भिनाजु।
गोठ बाजेको।
उनीहरू दिँदैन, एक मुठी दिन्छ 2 दिन।
किड्स क्युट छ यार, आमामामा क्युट छ आमामामा। गए रातिको हावाले यसरी धुस्नो बनाएर हामी चाहिँ गोठ बनाउँदैछौँ अर्ग्यानिक ठाउँमा।
मान्छेले हिजो ओढाएर लागेको तल कोटको कति कति छ ल्याउँदा
हाम्रो टिमहरू
यहाँनिर घाँस दिनुपर्छ ऊ त्यहाँनिर छ।
पाँचजनाले बनाउँदैछौँ गोठ। ए यस्तो बनाइयो लास्टमा रिपेयरिङ गोठ चाहिँ गाइसहरू। अब हामी चाहिँ सकेर लाग्दैछौँ। यहाँ तल अब फेरि एउटा काम छ है, ठ्याक्कैसँगले ऊ यो चिमलको रुखमा पसेर ठक्कै सेल्फी हान्ने मन छ मलाई। ओइट आमामामा गाइजहरू होइन, ओइट ल वा के हो ल, यस बाजीको चाहिँ ल चिमल फुलाइ यस्तो छ है। ओइट आमामामामामा फुलै फुलको बगैँचामा मेरी माया भनेर कता भन्नु, टेम्के चोङ है माथिको चाहिँ गाइजहरू। आमामा ल बबाल छ। वाउ टेटेरिका यार चिमल फुलाइ। आहा म चाहिँ रमाइलो गरेँ है साथीहरू। आहा बबाल ए बबाल। आमा चिमलको टुप्पीमा पसेर आमामा आहा बबाल ए बबाल बबाल यार, अथाह प्रेम छ यार प्रकृतिमा, के भन्ने गाइजहरू। अह ल है, हाम्रोतिर त यस्तो फुलिरहेछ, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट बक्समा टङ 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 टाइप गरेर छोडिदिनु होला भन्ने हामीलाई लागिरहेछ।
आहा, हैत्तेरिका यार। आमामामा, साथीहरू ल है, आमामामामा, चिमल फुलाइ मेरो घर गाउँतिर यस्तो छ गाइजहरू भन्नुपर्छ। आमामामा, यो टुप्पी टुप्पी उडाउ उडाउ जस्तो, हिँडाउ हिँडाउ जस्तो प्राकृतिको अथाह प्रेम यहीँ छ। ओहो हैट, पुरै म कम्ती पनि 50 फिट माथि छु। आमामामा, गुराँसको फेदा मुनि सम्झनाको माया त्यसै चाहिँ भनेर गीत गाइएको रहेन रहेछ यार। यहाँ माथि बसेर म महसुस गरिरहेको छु यार। हैट, ल आमामामा, आकाशमा पनि फुल्दो रहेछ क्या यो चिमल साथीहरू। आफूहरूकोतिर चाहिँ कस्तो छ के भन्नु। वाह, ल हेरौँ त, मेरो साथीहरू पनि देखाउँछु बिचमा। मेरो साथीहरू चाहिँ त्यता छ क्या, त्यो अब भनौँ न, अब पुरा गाइजहरू छ। आम्मामा, तल म चाहिँ माथि छु। के भन्ने, के गोस् न हौ, एक दुईवटा शब्द गाइज हो होइन हौ। अनि ए गुराँस भएर फुल्यौ कि फुल कुन रहरमा, हिँडी हिँड्ने दो बाटोमा अल्झ्यौ कुन सहरमा भनेर त्यसै चाहिँ गाइएको छैन रहेछ क्या गाइजहरू होइन। आम्मामामा, वाह यार कति दामी, के भन्नु गाइजहरू, ढकमक्क। लौ त गाइजहरू, आज सघाएर पनि म आइसकेँ आफ्नै निवास घरतिर भन्दै आजलाई भने यति नै। आजको भिडियो सामग्री कस्तो के लाग्यो, राय सल्लाह सुझाव प्रतिक्रिया दिन भने अवश्य नभुल्नु होला गाइजहरू। र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइजहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, I love you. टेन्टेरेङ।